3200 वटाको सबभन्दा ठुलो फल्चा हो यो।
मलाई लागिरहेको थियो बालेनले नै गरे हो भने मैले अघि नै सोचेको थिएँ, किनभने अरूले गर्न सक्दैन होइन। Thank you भन्छु गभर्मेन्ट भन्दा पनि म बालेनलाई चाहिँ thank you भन्छु।
यहाँ बस आउँछ, घन्टौँ उभिनु पर्ने हुन्छ होइन। अब कहाँ बस्ने त, बस्ने ठाउँ छैन। यसो चाहिँ बाटामा हिँड्ने मान्छे पानी आउँछ, कहाँ बस्ने, कसका पसलभित्र छिर्ने। अब यो भइदियो भने चाहिँ यहाँ आएर बस्न पायो नि त।
सम्भवतः काठमाडौँ महानगरपालिकाभित्र बनेको ठुलो फल्चाको आज उद्घाटन।
पैसा हुनेको लागि त रेस्टुरेन्ट हो, पैसा नहुनेको लागि त हो कि होइन। कहाँ बस्ने, यहीँ बस्ने। मैले चाहिँ बालेनलाई कहिले पनि नराम्रो भनेको छैन। म त फ्यान हो बालेनको।
बानेश्वर चोक एकदमै व्यस्त चोकमा रहेका छौँ।
अन्य मेयरहरूको कार्यकालभन्दा उहाँको कार्यकालमा काम गरेको देखिन्छ, किनभने जनताले प्रत्यक्ष अनुभूति हुने कामहरू उहाँले गर्नुभएको छ।
2-3 वर्ष भइसक्यो हाम्रो आएको मेयर साहब होइन, त्यस्तो कुनै पनि मेयर बालेनबाट कुनै पनि त्यस्तो विकासको काम लिएर जाँदाखेरि कहिले पनि अहिलेसम्म हामी यति गयो कि विकासको काम लिएर जाँदाखेरि उहाँले कहिले पनि नाइ नास्ति भन्नुभएको छैन।
हो, कतिको क्वालिटीको बनेको छ?
यो त एकदमै क्वालिटीमा त तपाईँलाई दुई मतै छैन। यो सबै काठ यहीँ ल्याएर सबै यहीँ गरेर हामीले ल्याब टेस्ट गरेर बनाएको हो। क्वालिटीमा त त्यस्तो केही भन्नु छैन।
जनताले नि त्यो इलेक्सनमा भोट गर्न पायोस् होइन, मैले पनि दिन पाओस्, त्यसमा चाहिँ बालेनलाई नै भोट दिएर हामी बालेनलाई नै पिएम बनाउन पाओस् भन्न चाहन्छौँ होइन।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाभित्र बनेको फल्चा मध्येको ठुलो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को बानेश्वर चोकको यो आकर्षक फल्चालाई आज शुभारम्भ गर्नु अगाडिको दृश्य हामी देखाइरहेका छौँ।
जुन फाइल लाँदाखेरि पनि विकासको काम जुनै पनि फाइल लाँदाखेरि आजको दिनसम्म 2-3 वर्ष भयो, अहिलेको दिनसम्म त्यस्तो अपडेट कुनै पनि छैन।
हो,
यो त धेरै आवश्यकता हो नि सर। यो मान्छेहरू कति बिजोगले आइराख्नु भएको हुन्छ, टाढा टाढाको हुनुहुन्छ, सबै स्थानीय त हुनुहुन्न नि त। त्यही भएर उहाँहरूको लागि यो बस्ने ठाउँ एकदम सुरक्षित र राम्रो छ। एकदमै आवश्यकता, बालेनको भिजन एकदमै ठिक छ।
अस्तिको जेनजीको आन्दोलनले गरेर पनि हाम्रो धेरै सामानहरू नष्ट भएको छ यहाँबाट। त्यही हुनाले हामीले यो 2 महिना अगाडि सिद्धाउनु पर्ने, यस कारणले गर्दाखेरि अलिक ढिलो भएको।
57-58 लाखको
ए दुईटा वारिपारी गरेर।
वारिपारी हजुर।
ए त्योभन्दा अगाडि बनाएको त अलि सानो फल्चा थियो, त्यो अलि सस्तो लगातमा होला है।
अलिक सानो थियो, अलि त्यो चाहिँ नि हाम्रो त्यही 50-52मा थियो त्यो चाहिँ।
मेरो नाम ललिता ढुङ्गाना। ठिक छ, मैले उतैबाट देखाएको थिएँ अघि, मलाई अलि हेर्दै गएको थिएँ म, कस्तो राम्रो रहेछ भन्ने म त्यो आफै मनमा नै फिल गर्दै गएको थिएँ, राम्रो छ। अबको समयमा चाहिँ सिंहदरबार फेरि नजल्नु परोस् क्या, त्यही हो मेरो प्रश्न, त्यो अन्तिम भनाइ चाहिँ। अबको दिनमा चाहिँ हामी नेपालीले चाहिँ सुरक्षाका साथ खुल्ला रूपमा सास फेर्न पाऊँ। सास फेर्न त पाछौँ, तर हामीले भने जस्तो त पाएको छैनौँ नि होइन, रोजगारी पाएको छैनौँ। दिनको दिन मान्छेहरू विदेश किन जानु परिरहेछ त होइन, त्यसको लागि चाहिँ एकदमै जरुरी छ।
अब नगरपालिकाले अझ के गर्नुपर्छ भने थानकोटमा, साँगा भन्ज्याङमा, नुवाकोटको चाहिँ उसमा ठाउँ ठाउँमै ओरिएन्टेसन दिने कार्यक्रम गर्नुपर्छ। यो मैले नयाँ कुरा भन्दैछु हेर्नुहोस्। यातायातमा अझ व्यवस्थापन भएको छैन हेर्नुहोस्।
हो,
ट्राफिक नियमहरूमा चाहिँ सुधार गर्नुपर्ने जरुरी छ।
वडा सदस्य सतीश तण्डुकार, हामी वडा नम्बर 10 मा रहेका छौँ। नमस्ते हजुर, यो कति क्षमताको हो, कस्तो हो यो फल्चा?
जोजोलप्पा यो चाहिँ नि अहिले हामीले सम्पदाबाट बनाएको यो महानगर र हाम्रो वडा र सम्पदाको सहकारीबाट बनाएको यो सबभन्दा राम्रो क्वालिटीको काठ कहाँ छ भनेर हामीले खोज्दै जाँदाखेरि तराईतिर रहेछ, त्यहाँदेखि ल्याएर यो चाहिँ नि एकदमै टिकावट छ।
हजुर हजुर हजुर।
यो चाहिँ नि तपाईँको चाहिँ यहाँ जति हाम्रो बानेश्वरमा व्यवसाय पसल छन्, यो चाहिँ नि अलिकति व्यवसायको हुनाले यहाँ चाहिँ नि पसल आउनेहरू उहाँहरूलाई चाहिँ यहाँ बस्न एकछिन आराम गर्नुको लागि यो चाहिँ नि त्यो खालको बनाएको छ।
धेरै क्षमतामा उहाँहरू बस्न सक्नुहुन्छ।
हजुर, यसमा चाहिँ अलिक धेरै क्षमता पनि बस्न सक्नुहुन्छ।
सबैजना झोलेको पछि नलाग्नु होला, पैसाको मासुको पछि नलाग्नु होला, नेपाल बन्नुको पछि नलाग्नु होला, पछि आफ्नै लागि त हो नि होइन। आफ्नो अब आफै अहिले म यस्तो छु भने नि मेरो छोराछोरीले त राम्रो छु, नेपाल राम्रो होस् भन्ने सुनोस् न होइन।
सयौँ वर्ष टिक्छ यो। यो चाहिँ पुरै अग्राटै अग्रा छ, यसमा कुनै अरू युज भएको छैन।
हजुर हजुर
यो चाहिँ नि पुरै अग्राटै छ। यो चाहिँ नि हामीले यो काठ पनि बाहिरबाट लिएर आएको हो।
सकेको काम गर्ने हो होइन, सबै चाहिँ जाजु छडी चाहिँ घुमाएको जस्तो त हुँदैन।
हो
बालेनका यी कार्यहरू पहिलाका चाहिँ मेयरहरूको भन्दा साह्रै राम्रा कामहरू चाहिँ उहाँले गर्नुभएको छ, जनताले अनुभूति गरेका छन्।
खै मलाई त त्यस्तो नाटक गरे जस्तो लाग्दैन। पहिला पनि हामी जे काम लिएर जाँदाखेरि पनि उहाँले कहिले नाइ भन्नु भएन।
हजुर
अहिले पनि जे काम लिएर गए पनि उहाँले कहिले नाइ भन्नु हुँदैन। जे काम लिएर गए पनि उहाँले दिइहाल्नुहुन्छ होइन।
हजुर
यस्तो मेयर पाउनु त गौरव कुरा हो।
अब त्यो नराम्रो गर्नेमा चाहिँ मलाई चाहिँ त्यो मेरो विचारमा होइन, जहाँसम्म लाग्छ त्यो पार्टीहरूकै मान्छे छ, जेनजीले चाहिँ त्यस्तो गर्न सक्दैन होइन। पिएम चेन्ज भयो होइन, पिएम चेन्ज भएअनुसार अब फागुनमा हाम्रो इलेक्सन हुँदैछ, इलेक्सन चाहिँ होस् भन्न चाहन्छु म पनि होइन।
हो।
अनि इलेक्सनमा चाहिँ बालेन नै उठ्नुपर्छ भन्न चाहन्छु म चाहिँ, बालेनलाई नै हामी पिएम बनाउन चाहन्छ। त्यो हल्लाको पछि लाग्नेको लागि चाहिँ हो होइन।
अब जो चाहिँ बालेनलाई अलिकति बालेनको राम्रो काम देखेर अलिकति खुसी हुन्छ नि, त्यो मान्छेले चाहिँ बालेनले राम्रो गरेछ भनेर सोध्छ क्या। जुन मान्छेले चाहिँ ए अब त्यो अलिकति त्यो अस्ति त्यो बाढी पहिरो गयो, अगाडि त सुकुम्बासीलाई हटाउन खोजेको थियो नि त उसले, अगाडि कति त्यो हेर्नु त्यो पुरा फेसबुक टिकटक पुरा आएको थियो नि होइन, कस्तो त्यो सबै बाढीलाई नराम्रो भइरहेको थियो, लास्टमा बाढी गयो अनि त्यतिखेर थाहा पाएँ त उसले किन हटाउन खोजेको थियो भनेर थाहा पाए नि मान्छेले। त्यही अब बुझ्नेलाई राम्रो हो, नबुझ्नेलाई नराम्रो हो होइन।
काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा बालेन्द्र शाह निर्वाचित हुनुभन्दा अगाडि जुन घर दैलोमा हिँड्दादेखि नै उनले जुन सम्पदा संस्कृतिका कुरा र फल्चाका कुरा गर्थे र त्यही अनुसारका कतिपय परिवर्तन भइरहेका छन्। वडा नम्बर 10 जहाँ वडाध्यक्ष रामकुमार केसीदेखि वडा सदस्य सतीश तण्डुकार लगायत सबै टिम अनि 1 नम्बरदेखि 32वटै वडामा यस्ता विभिन्न ठाउँमा फल्चा बनेको छ र अग्रसरता उहाँहरूले लिइरहनु भएको छ। हामीले देखिरहेका छौँ यही ठाउँ हो जहाँ अस्तव्यस्तता र पाइलो राख्ने हिँड्न समेत मुस्किल पर्ने अवस्था थियो, पिच सडकबाट हिँड्नु पर्थ्यो। यहाँको फुटपाथ व्यवसाय मनोमानी हटाइसकेपछिको यो शानदार अवस्था तपाईँले देखिरहनु भएको छ।
म दुर्गा फुयाल। प्रगतिहरू हुँदै जाउन्, सम्पदाहरूको संरक्षण हामी सबैले गर्नुपर्छ। सम्पदा भनेको त हामी सबैका देशका होइन एउटा चाहिने आवश्यकताभित्रै पर्छन्, त्यसैले गर्दा सम्पदाको संरक्षण गर्नु हाम्रो कर्तव्य हो।
हस्, thank you so much. हस्,
धन्यवाद।
मान्छेहरूलाई बस्नुको लागि सजिलो हुन्छ नि त, त्यही हो ओभरअल।
घाम आउला पानी पर्ला होइन, ओत लाग्न सजिलो भयो। अर्को कुरा कतिपय आराम गर्ने ठाउँ यसो थकाइ मारौँ न भने पनि रेस्टुरेन्टभित्र छिर्नुपर्ने, चिया खाइदिनु पर्ने बाध्यता क्या होइन।
त्यही त हो, त्यही त भएकैन, त्यही हो, ठिक छ। ओभरअली मलाई चाहिँ राम्रो लाग्यो। अनि म अब जेनजी भन्छ नि, अब त्यो अस्ति आन्दोलनमा के भयो त्यो हजुरहरूलाई पनि थाहा भएकै कुरा हो होइन, सबैलाई थाहा भएकै कुरा हो। अब कतिले राम्रो पनि गरे, कतिले नराम्रो पनि गरे होइन।
अहिले महानगरमा बनेका वडामा बनेका फल्चा मध्येको ठुलो हो यो।
सबैभन्दा 32 वटाको सबैभन्दा ठुलो भन्छ यो।
हजुर, कति समय लाग्यो बनाउन, कस्तो प्रविधि छ, कतिको बलियो छ यो?
पहिला जुन यही ठाउँमा घटना भयो, जुन 23 र 24 गते जुन शहीद हुनुभयो, उहाँहरूप्रति एकदमै म हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु र उहाँहरूको सपना पुरा गर्नको लागि अब पालिका पालिकाबाट माथिबाट होइन तलैदेखि यो भ्रष्टाचार सबै अन्त्यको लागि हामी चाहिँ नि लाग्नुपर्ने छ।
हो हजुर, को लागि
यो।
मेरो दीपक दाहाल। यो बहुत आवश्यक छ। दुई तिनवटा कुराले चाहिँ जसरी आँधी बेरी हुन्डरी बतास आउँछ त्यो बेला कता जाने, कसको घरमा जाने भन्नुभन्दा यस्ता फाल्चाहरू ठाउँ ठाउँमा भइदियो भने मान्छेलाई चाहिँ एउटा चाहिँ बस्ने राम्रो भयो होइन, सुरक्षाको हिसाबले। दोस्रो कुरो मान्छेहरू चाहिँ अब यातायातको चाहिँ कसै प्रतीक्षा गर्नुपर्ने हुन्छ या त कुनै व्यक्तिको प्रतीक्षा गर्नुहुन्छ, एउटा प्रतीक्षालयको रूपमा पनि यो भयो, भलाकुसारी गर्ने ठाउँ पनि भयो, कसैलाई भेट्ने मान्छेको माध्यम कहाँ बस्ने त भन्दाखेरि एउटा बस्ने माध्यम पनि भयो। बानेश्वरको फल्चामा आएर बस्नुहोस् भनिसकेपछि मान्छे यहाँ चाहिँ प्रतीक्षा गर्ने भए भनेपछि यो नराम्रो पटक्कै छैन, साह्रै एकदम प्रशंसनीय कार्य हो यो।
हो। रुजेन केसी दाई हुनुहुन्छ, कस्तो बनेको छ यो?
नमस्ते। यो अहिले हेर्दाखेरि चाहिँ बनाउँदा चाहिँ गाह्रो भयो, अहिले बनिसकेपछि हेर्दाखेरि चाहिँ राम्रो देखिएको छ।
जे होस् विकास प्रेमी नै हुनुहुन्छ उहाँहरू।
उहाँ विकास प्रेमी नै हुनुहुन्छ।
हस्, thank you.
Thank you.
म देवेन्द्र खड्का, मेरो एक्सन वेस्ट प्राली भन्ने कम्पनी छ।
हजुर
म यो 10 नम्बर वडामै सरसफाइको काम गर्छु। अब राम्रो काम भएको कुरामा म स्वीकार छु, तर मैले 2062 सालमा कम्पनी स्थापना गरेको हो यो ठाउँमा र हामीले चाहिँ भित्र हाउस होल्डमा जहाँ जहाँ फोहोर उठाउँछौँ त्यो सडकहरू चाहिँ हामीले त्यो बेला पनि गर्थ्यौँ।
हजुर हजुर।
अरू पनि आइरहेछ यो हर्क साम्पाङ समथिङ होइन, अब उहाँहरू पनि नराम्रो मान्छे होइन होइन, राम्रै मान्छे हो, राम्रै काम गर्ने मान्छे हो होइन। आशा छ उहाँले राम्रै गर्नुहुन्छ, जहाँसम्म लाग्छ बालेन
कुलमान घिसिङ, हर्क साम्पाङ, रवि अथवा जोसुकै हुन्, उनीहरू पनि त मन्त्री हुन सक्छन् होइन, अरू पोस्ट छ त।
हो। हो त्यही त, अहिलेको पनि मन्त्रीहरू राम्रै राम्रै छानिनु भएको छ, यो शिक्षा मन्त्रीहरू राम्रै राम्रै छानिनु भएको छ, सुशीला म्यामले राम्रै गर्नुभएको छ होइन, राम्रै गर्नुहुनेछ भन्ने आशा छ यो 6 महिनाभित्रमा।
कार्की,
अब यस्तै हो, राम्रै होस् होइन, नेपाल बनोस्, त्यही हो।
यही देशमा सुरक्षा होस्, यही देशमा रोजगारी होस्, यही देशमा तपाईँ हामी जस्तो भर्खरको युवाहरू बस्न सकियोस् होइन।
त्यही त हो, त्यही त। अब अहिले नै रोजगारी त गाह्रै होला होइन, नेपाल जस्तो ठाउँमा अलिकति अब सानो छ नि त नेपाल, अलिकति गाह्रै हुन्छ। तर पहिलादेखि नै हाम्रो यो गभर्मेन्टले चाहिँ अलिकति जनताहरूको सुरक्षाको लागि थोरै गरिदिएको भए सायद अलिकति माथि नै हुन्थ्यो होला। अब अहिले गर्छु भनेर तारन्तार त हुने कुरा होइन नि त, त्यो त बिस्तारै हुन्छ। आशा छ हुन्छ एक दिन, वर्षौँ लाग्न सक्छ होइन, 5-10 वर्ष लाग्छ, अब नेपाल बन्छ।
यो सम्पदा संस्कृति मैत्री मात्रै होइन, अहिलेको जनजीवन, व्यस्त जनजीवन, घाम पानी सबैबाट जोगिनको लागि र सहरको मुख्य चोकमा रहिरहँदाखेरि मौलिकता झल्किने खालको यो फल्चा हामी देखिरहेका छौँ।
225 समथिङ त्यो मान्छेहरूले भन्दा नि सबै नेपालभरको मान्छेले इलेक्सन गर्न पाओस् क्या।
हो, पार्लियामेन्टको यो सदस्यहरू सांसदभन्दा
हामी जनताले पनि हो त्यो सांसद भन्दा पनि सबै त्यो नेपाल गभर्मेन्टलाई नै भन्न चाहन्छु होइन।
जनताले
यो कहाँ पब्लिस हुन्छ, को कोले हेर्नुहुन्छ, को कोले हेर्दै हुनुहुन्छ होइन, म त्यही भन्न चाहन्छु कि इलेक्सनमा चाहिँ तपाईँ हाम्रोलाई होइन राम्रोलाई चाहिँ भोट गर्नु भन्ने चाहन्छु म चाहिँ।
हो।
जब राम्रो मान्छे माथि पुग्छ तब नेपाल बन्छ क्या, त्यही लाग्छ मलाई। अब त्यो आफ्नो सोच हो सबैजना। म चाहिँ यहाँ अब झोले मात्रै देखिरहेको छु, भनिहालेँ होइन, झोले भनिहालेँ हो नै पनि।
Thank you so much.
हस्, thank you.
जुन यहाँ शहीद हुनुभयो यही बानेश्वर चोकमा, अब यो जति गाविस जति वडा पालिका छ त्यहीँदेखि हामीले सुरुवात गर्नुपर्छ उहाँहरूको सपना पुरा गर्नको लागि।
हजुर,
त्यसपछि मात्र उहाँहरूको सपना पुरा हुन्छ। सत्य कुरा बोल्नुपर्छ होइन, हामीले जुन हामीले भोगेको कुराहरू जुन सत्य निकाल्नुपर्छ हामीले।
हो हो।
हामी
भनेपछि बालेन शाह विकासको विरोधी भएनन्?
छैन त्यसमा चाहिँ छैन, उहाँकै योजना छ, हामीले लको योजना उहाँलाई नै भनेर त्यसमा उहाँको पनि हुनुहुन्छ। आज आउने पनि कुरा थियो, अलि व्यस्तको कारण तपाईँहरू गर्नु नै भन्ने कुरा छ। उपभोक्ता समितिले 4वटा बनाएको चाहिँ, पहिला दुइटै भइहाल्यो, आज एउटा यो ठुलो चाहिँ नि आज हुँदैछ, अर्को एउटा हामीले चाहिँ उपभोक्ता समितिले जम्मा 4वटा बनाएर छौँ।
तीबाट। हजुर हजुर
अब त्यस्तै कुनै ठाउँमा त्यस्तै छ भने हामी फेरि उपभोक्ता समितिबाट अब कुनै कहीँबाट त्यस्तो ठाउँ छ भने त्यस्तो अब यो जहाँ पाए त्यहीँ बनाएर पनि भएन, यो भनेको त अलिकति ठाउँमा बनाउनु पऱ्यो, जहाँ पाए त्यहीँ बनाउनु पनि कुरा भएन, फल्चा बनायो भने जता पाए त्यतै बनाउनु कुरा भएन।
हजुर।
त्यही भएर हामीले उपयुक्त ठाउँ र कुनै राम्रो ठाउँ छ र यस्तै सबैजना एउटा खाली ठाउँ भेटाएर कुनै ठाउँ कुनै समूह बस्ने यस्तो छ भने हामी फेरि बनाउँछौँ। तपाईँले यही ठाउँमा हेर्न सक्नुहुन्थ्यो, हिँड्न पनि सक्दैन थियो यो बाटो।
अब राम्रै सबै जेनजी आन्दोलन भयो होइन, सबै राम्रै मात्रै आउँछ भन्ने छैन, कतिपय उच्छृङ्खल गतिविधि पनि भए, धन्न यो जोगियो।
होइन, यसमा पनि यस्तो तपाईँको यो हाम्रो एकदमै क्षति भएको छ यसमा। यो टिकी ज्या जतिखेर हामीले टिकी ज्याहरू लाउने लगाएको थियौँ त्यतिखेर हाम्रो टिकी ज्याहरू यहाँ त अब के भयो आन्दोलनमा तोडफोड भयो के गर्ला यसमा। अनि हाम्रो अग्राटको काठहरू थिए, बिमहरू थिए, त्यो पनि अलिअलि सामान क्षति भएको छन्। र हामीले यो जुन बाउन्ड्री लाएर हामीले सामान यहीँ बनाउँथ्यौँ, यो त्यसको चाहिँ नि अलिअलि हाम्रो त्यो बनाउने औजारहरू पनि अलिकति क्षति भयो। अब त्यो कता कता आन्दोलनमा अलिकति क्षति चाहिँ भएको छ। हस्, धन्यवाद।
गर्नुभएको छ। हामी फल्चाको कुरा गरिरहेका छौँ। सम्पदा र संस्कृतिसँग जोडिने यो फल्चा काठमाडौँ महानगरपालिकाले विभिन्न चोक चोकमा बनाइरहेको छ। त्यसमध्येको बानेश्वर चोकमा बनेको यो ठुलो फल्चाको आज शुभारम्भको कार्यक्रम भइरहँदाखेरि हामी यहाँको दृश्य देखाइरहेका छौँ।
तर अहिलेको कुरा फरक चाहिँ के हो भन्दाखेरि जुन तरिकाले हामीले गर्थ्यौँ त्योभन्दा अलिकति परिष्कृत चाहिँ भएको हो। जुन सरसफाइ गर्ने जुन मसिनो तरिकाले उठाउने लाने, त्यसलाई यदि त्यो सरसफाइ भएन भने तुरुन्त अनुगमन गर्ने पहिला अलिकति कमै हो।
कस्तो? हजुर
विगतमा मेयर बालेन शाह महानगरमा आइसके पछाडि अलिकति चाहिँ नि अनुगमन बढी भयो। हामीलाई पनि त्यो काम चाहिँ होइन यसरी नहुने रहेछ, अलिकति सरसफाइ त अझै राम्रो गर्नुपर्ने रहेछ भन्ने पनि भयो। महानगरबाट पनि एक त्यो चाहिँ नि के भन्छ अब यो 3 महिना 6 महिनाको लागि जुन कर्मचारीहरू हायर गरेर गर्न थालियो, त्यसले चाहिँ अनि चाहिँ नि सबै कुराहरू मिलेर चाहिँ यो सरसफाइ राम्रो भएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
कसले कसरी गर्छ त्यो मलाई त्यत्रो चाहिँ नि भएन, तर केही सुधार नभएको भन्न चाहिँ सकिँदैन, सुधार नभएकै भन्न सकिँदैन। सुधार त अब डे टु डे चाहिँ नि जति समय बित्दै गयो सुधार जे कुरामा नि हुँदै जान्छ, उही छिटो एउटा ऱ्यापिडली हुने हो कि बिस्तारो कछुवा गतिमा हुने भन्ने मात्रै कुरा हो रहेछ यी विकासका कुराहरूमा चाहिँ।
हजुर
अब सुधार त हामीले स्वीकार्नुपर्छ, सुधारका कुराहरूलाई स्वीकार्नुपर्छ।
एकदमै
अति राम्रो, मैले चाहिँ दुई शब्दमा भन्दा अति राम्रो। जुन बेलामा बालेन शाहले आफ्नो चाहिँ नि महानगरमा मेयरका लागि उम्मेदवारी दिनुभन्दा अगाडि नै उहाँका मैले केही इन्टरभ्यूहरू हेरेका थिएँ।
हजुर।
त्यो बेलामा पनि उहाँले भन्नुभएको थियो हामीले यसो यसो गर्छौँ, यस्तो यस्तो काम हामी गर्छौँ भन्थ्यो।
हस्, thank you sir, धन्यवाद।
हस् हस्, धन्यवाद।